बालेनले चलाएको डोजरलाई तपाई विकासको सुरुवात मान्नुहुन्छ कि मानवीय संवेदनाको अभाव?
मानवीय संवेदनाको अभाव।
सुकुम्बासी बस्ती भत्काएकोमा चाहिँ हाम्रो नेपाली फिल्म क्षेत्रको कलाकार, धेरै राम्रो कलाकार दह्याङ राई सर चाहिँ मानव संवेदनाको अभाव भनेर भन्दै हुनुहुन्छ है। म धेरै होइन तर तपाईँसँग एग्री गर्छु यो कुरामा। तर अब कुरा चाहिँ कसरी बुझौँ भने दह्याङ सर, म सिधा कुरा गर्छु। यो एमाले, माओवादी र काङ्ग्रेसले यो सुकुम्बासी बस्तीलाई लिएर चाहिँ यसरी यहाँनिर राजनीति गर्न खोज्दै थिए, यिनीहरूको रोटी यसरी सेकाउन खोज्दै थिए, यो थाहा नै छैन के। यो यसरी ब्लास्ट हुन्थ्यो यो सुकुम्बासी बस्तीले गर्दाखेरि, यसरी यिनीहरूले सरकारलाई प्रेसर दिन खोजेको थिए, यसको त कल्पनै पनि नगरौँ के। किनभने मसँग यति धेरै म्यासेज छ कि टिकटकमा मलाई पठाएको, त्यही भएर यति छिटो यति चाँडो बालेन सरले रवि सरसँग सल्लाह गरेर यो त एज सुन एज पोसिबल हामीले हटाउनुपर्छ, यो अहिले हटाइएन भने त भोलि त यसको परिणाम त धेरै नराम्रो हुन्छ, आउट अफ कन्ट्रोल हुन्छ। यहाँनिर काङ्ग्रेस, एमाले, माओवादीले कसरी यो सुकुम्बासी बस्तीलाई लिएर, सुकुम्बासीलाई लिएर राजनीति गर्छन्, राजनीतिको रोटी सेक्छन् भनेर त साध्य नै छैन भनेर नै यो यति छिटो गरेको हो। अब हो, डेफिनेटली काहीँ न काहीँ त्रुटि हुन्छ, नहुने होइन, होइन, गल्ती हुन्छ, हुँदैन भन्ने होइन। तर तपाईँले पनि देख्नु भइरहेछ त्यहाँनिर। मलाई एउटा कुरामा चाहिँ अलिकति चित्त बुझेन दह्याङ सर, तपाईँ जस्तो मान्छेले, तपाईँ एकदम राम्रो कलाकार हुनुहुन्छ, तपाईँले नै हो त्यत्रो धेरै नाच्न नजान्दाखेरि पनि कलाकार क्षेत्रमा एउटा राम्रो हिरो भएर चिनिन्छ आफ्नो कलाले भनेर त, आफ्नो एक्टिङले भनेर त तपाईँले प्रुभ गरेर देखाइसक्नु भएको छ। यसमा दुई मात्रै छैन। तपाईँको फिल्महरू त म यसरी हेर्छु भनेर साध्यै छैन, मलाई सबै फिल्म मनपर्छ। तर तपाईँले पनि त्यहाँनिर अलिकति भन्नलाई अड्किनु भयो कि तपाईँले राम्ररी थाहा छ त्यहाँ सुकुम्बासी चाहिँ 2% मात्रै, 98% चाहिँ हुकुमबासी र अतिक्रमणवासी छन्। तपाईँले यो भन्न चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो, अलिकति हिचकिचाउनु भयो। हिचकिचाउने होइन दह्याङ सर, जे छ त्यो सिधा बोल्ने हो कि। यहाँनिर कसैले पनि सत्य बोल्नुहोस्, कहिले पनि कसैले असर गर्दैन। लाइक तपाईँले सत्य बोल्दाखेरि मान्छेलाई असर गर्यो भने यसले केही फरक पर्दैन कि, तर सिधा बोल्ने हो कि, स्ट्रेट बोल्ने हो। तपाईँले खै भन्छन् भन्नुभयो भन्छन् होइन, डेफिनेटली छन् नि दह्याङ सर, डेफिनेटली छन्। अब यति छन् भनेर साध्यै छैन। नभए तपाईँ हेर्दै हुन्छ अहिले सरकारले सच्चा रियल सुकुम्बासी को को छन् उनीहरूलाई सबैले नाम टिपाउनु भनेर भनिरहेको छ। यति लगभग 100मा 30% सुकुम्बासीले पनि त्यहाँनिर नाम टिपाएको छैन क्या। हाम्रो चाहिँ नेपाल अधिराज्यभरि जग्गा जमिन काहीँ पनि छैन भनेर 30% भन्दा पनि कमीले मात्रै नाम टिपाउँदैछन् कि। अनि अरू कहाँ गए त ल हेर्नु त। अब यो बालेन सरकारले यो गर्न नसकेको भए त अरू कसैले गर्नै सक्दैन थियो नि। अनि बालेन सरकारले त हिजो काठमाडौँको मेयर भएदेखि सुकुम्बासीको बस्तीको चाहिँ कुण्डली निकाल्नु भएको थियो कि, 3 पुस्ताको, तिनीहरूको 3 जेनेरेसनको हेरेर यिनीहरूको जग्गा जमिन छ छैन, को छ कस्तो छ भनेर। अनि भएन त्यो मनोरा खोलाको किनारमा त त्यहाँ त दिउँसै पनि मान्छे हिँड्नलाई डरमर्दो हेर्नु तपाईँ देख्दै हुनुहुन्छ त्यहाँ कति कति तलाका बिल्डिङहरू थिए भनेर त। अब त्यसो हो नि दह्याङ सर, त्यसो हो है, त्यसो हो। सरकारले राम्रो काम गरिरहेको छ, हामीले राम्रो गर्दाखेरि राम्रो भन्नुपर्छ, नराम्रो गर्दा नराम्रो भन्नुपर्छ। फरक परेन यहाँ सरकार तेरो होस् मेरो होस्, भोट दिएको छ छैन। इभन यिनै पुराना पार्टीले पनि भोलि राम्रो गरे, सरकारले राम्रो काम गरेको ठाउँमा साथ दियो भने यसले सही बोल्यो भन्नुपर्छ, साथ दिएनन् भने यहाँनिर गलत भयो भन्नुपर्छ। पुराना पार्टीबाट पनि सही कुरामा आवाज उठायो भने सरकारले सुन्नुपर्छ, हामीले पनि सरकारलाई सुन तिमीहरूले भन्नुपर्छ। तर खेदै मात्रै गर्ने काम गर्ने, राम्रो गरेको चाहिँ केही नदेखाएर खालि खोटै मात्रै लाउँछन् भने त त्यो त गलत हुन्छ दह्याङ सर, त्यो चाहिँ गलत हुन्छ। अनि यो सुकुम्बासीको त यसरी चाहिँ रोटी सेक्न होइन, यिनीहरूले त मान्छेलाई सेक्न गर्दै थिए। त्यहाँ तपाईँले भनेको सुन्नुभयो कि भएन? त्यहाँका कति धेरैजना त्यहाँभित्रका मान्छेहरूले त काङ्ग्रेसले आन्दोलन गर्नु पर्यो त्यहाँबाट आएर मान्छे लिएर जाने, एमाले आन्दोलन गर्नु पर्यो पैसा दिएर त्यहाँबाट आएर मान्छे लिएर जाने, माओवादीले त्यसै गरेर आएर मान्छे लिएर जाने। हेर्नु त अनि अब सरकारले सकेसम्म गरिराखेको छ। यो त हामी नेपाली भाग्यमानी हो कि हामीले बालेन्द्र शाह जस्तो यस्तो छिटो छरितो रिजल्ट दिने, बोल्ड डिसिजन लिन सक्ने, जनतालाई राम्रो गर्नका लागि भ्रष्टाचारी, बिचौलिया, बलात्कारदेखि लिएर सरकारी जग्गा अतिक्रमण भएको जग्गा फिर्ता गराउने, राजनीतिक आडमा जागिर खाएका मान्छेहरूलाई पदबाट हटाएर राम्रो व्यक्तिहरूलाई त्यो ठाउँमा राख्ने सरकारले त धेरै राम्रो काम गरिरहेछ।
तपाईँ हामी त्यति धेरै सानो पनि, यति थोरै उमेरका पनि होइनौँ कि हामीले हिजोको राजनीतिक नदेखेको होस्। हामीले देखेको छ दह्याङ सर, काङ्ग्रेस, एमाले र माओवादीले कसरी देश बेचेका थिए भनेर त हामीले देखेको छ। हेर्नु, कुरा यसरी बुझौँ, यो सुकुम्बासी नहटाएको भए त अबुई भनेर साध्यै छैन। सक्कले सुकुम्बासीलाई त सरकारले जसरी पनि ठाउँमा राख्नुपर्छ, व्यवस्था गरेर राख्नुपर्छ। तर तिनै सुकुम्बासीको पनि अडान छुट्टै रहेछ। हाम्रो पार्किङ गर्ने ठाउँ छैन, हामीलाई ठाउँ पुगेन, हाम्रो परिवार ठुलो छ, मेरो गाडी कहाँ राख्ने, मेरो बाइक कहाँ राख्ने, यस्तो त हुँदैन नि हौ। दह्याङ सर, के भन्नुभएको हो? अनि तपाईँको नेक्स्ट फिल्म चाहिँ कुन आउँदैछ नि, फेरि हेर्नलाई तयार छौँ है हामी चाहिँ, म चाहिँ तयार छु।
अब चारवटा पार्टीका नेताहरू गएर राष्ट्रपति रामचन्द्र पौडेलकामा बिन्ती गरेका छन् अरे अब अध्यादेश पास नगर्नु भनेर। अब यता सरकारले अध्यादेश जारी होस् भनेर राष्ट्रपतिकामा पुर्याइसक्यो। अब गाह्रो पऱ्यो नि त राष्ट्रपतिलाई। अब यदि राष्ट्रपतिले पास गरेन भने महाअभियोग लाउने रे भन्ने हल्ला पनि छ हैन। अब हुन त अब कानुनविदहरूसँग, संविधानविदहरूसँग पक्कै पनि राष्ट्रपति रामचन्द्र पौडेलले सरसल्लाह गर्छन् कानुनविदहरू अनुसार हैन। अब अदालतमा जान्छ भनेको छ, अदालतको निर्णय के हुन्छ त्यही अनुसारले गर्नुपर्छ कि रामचन्द्र पौडेलले पनि हैन। अब कानुनविदले के भन्छन्, अदालतले के भन्छ, त्यो अनुसारले नेताहरू गरेर हुँदैन हैन। अदालत र कानुनविद संविधानविदहरू वरिष्ठ छन् नि, हो उहाँहरूको चाहिँ सरसल्लाह मान्नुपर्छ है हैन। त्यत्तिकै रामचन्द्र पौडेललाई नै हटाउन चाहिँ मिल्दैन हैन। अब महाअभियोग पनि लाउनु हुँदैन।
म पनि एक प्रकारको सुकुम्बासी नै हुँ सरकार। माइतको घर दाइको, यो घर बुढाको, मेरो त घरै छैन। मलाई पनि एउटा घरको व्यवस्था गर्दे।
अहिले चारैतिर सरकारले ल्याएको अध्यादेश र जारी गर्दै गरेको अध्यादेशको चर्को आलोचना र विरोध भइरहेको छ। कसैले भन्छन् फेरि यो अध्यादेश पास गरेर जनता मार्ने भयो, खालि यही जनतालाई दुःख दिने भयो, यही गरिब दुखीहरूको पीडा फेरि पीडामा बल्झाउने भयो, हरेक यस्तै टीका टिप्पणीहरू देखाइरहेको छन्। वास्तवमा हामीले गर्नुपर्ने काम के हो भने सरकारले ल्याएको अध्यादेश के का लागि हो, केमा हित छ, त्यो अध्यादेशले जनतालाई के दिन्छ, जनताको निहितमा काम गर्छ गर्दैन, त्यो अध्यादेशको काम के हो र के का लागि चाहिँ यो अध्यादेश ल्याएको हो र जारी गर्ने हो। सबैभन्दा पहिला हामीले यो प्रश्न सरकारलाई गर्न सक्नुपर्छ क्या। विरोध र आलोचना दुइटै हुन्छ, तारिफ पनि हुन्छ, तिनटै हुन्छ, सबै हुन्छ, तर त्यो अध्यादेश सरकारले ल्याएर के काम गर्छ त, त्यो काम जनताको हितमा छ कि छैन, राज्यको हितमा छ कि छैन, हामीले त पहिला यो प्रश्न गर्ने होला नि त। अनि अध्यादेश बुझेको छैन, अध्यादेश के का लागि आउँदैछ, सरकारले के का लागि जारी गर्दैछ, राष्ट्रपतिले त्यो दुई दुईवटा अध्यादेश के का लागि पारित गर्दैछन्, यो कुरै नबुझिकन आँखा चिम्म गरेर सरकारलाई नाना भाँतीको गाली दिइरहेको छन्, पेलिरहेको छन्। पहिला बुझाउन त्यो अध्यादेश के का लागि ल्याएको हो। अध्यादेश भन्न बित्तिकै नराम्रो मात्रै त छैन होला नि त, जनताको हितमा देशका हितमा पनि काम गर्नका लागि अध्यादेश ल्याएको होला, जारी गरेको होला। योभन्दा पहिलाका सरकारले गरेथे, काम गर्न सकेनन्, राम्रै अध्यादेश ल्याएको थिए। आज त्योभन्दा अचम्मको कुरा के भइदियो भन्दा जुन पहिला सरकारमा थिए उनीहरूले अध्यादेश ल्याउँदाखेरि राम्रो, अनि अहिले सरकारले अध्यादेश जारी गर्दाखेरि तिनीहरूले चाहिँ अध्यादेश ल्याउनु हुँदैन, सरकारले संसद छलेर अध्यादेश ल्यायो, अर्को गर्यो अर्को गर्यो, के गर्यो। यो नाटक नौटङ्की बाजी बन्द गरौँ र सबैभन्दा पहिला अध्यादेश के का लागि ल्याएको हो र त्यो अध्यादेश ल्याइसकेपछि जारी गरिसकेपछि के काम गर्ने हो, यो कुरा बुझ्न जरुरी छ क्या। अनि यसैलाई लिएर प्रश्न गर्न जरुरी छ। विरोध आलोचना गरौँला, मिलेर गरौँला, पछि नराम्रो रहेछ, नराम्रो भएको खण्डमा।
नमस्ते, म प्रहार। आज तपाईहरुलाई नेपालका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीका नाममा दिनुभएको सन्देश जस्ताको तस्तै पढेर सुनाउँछु। प्रिय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईहरूसँग केवल प्रधानमन्त्रीका रूपमा होइन, तपाईहरूमध्ये एक आम नागरिकका रूपमा केही शब्द साझा गर्न चाहन्छु। हाम्रो देश नेपाल केवल भूगोल होइन, यो हाम्रो साझा सपना हो, हाम्रो साझा संघर्ष हो र हाम्रो साझा भविष्य हो। नेपाल आज ठूलो अपेक्षा र ठूलो जिम्मेवारीको मोडमा उभिएको छ। हामीले अघि सारेका राष्ट्रिय प्रतिबद्धताहरू केवल राजनैतिक घोषणा होइनन्, यी देशलाई समृद्धतर्फ डोर्याउने स्पष्ट र दीर्घकालीन मार्गचित्र हुन्। 5 वर्षमा प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने कोसिस गरिनेछ। 5 वर्षभित्र बहुआयामिक गरिबी दर 10% झारिनेछ। 10 वर्षभित्र 30,000 मेगावाट विद्युतीय क्षमता पुर्याउने लक्ष्य राखिएको छ। 30 वर्षभित्र महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गरिनेछ। आगामी 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गरिनेछ। 5 वर्षभित्र नेपाललाई एआई निर्यात गर्ने देश बनाइनेछ। 5 वर्षभित्र थप 3 लाख हेक्टर जमिनमा सिंचाई पुर्याइनेछ। 5 वर्षभित्र पर्यटकको प्रति व्यक्ति खर्च दोब्बर पारिनेछ। 2088 सालसम्ममा स्वास्थ्य क्षेत्रको बजेट 8% पुर्याइनेछ। लगानी मैत्री वातावरण निर्माण गर्दै वार्षिक 1 खर्ब रुपैयाँ बराबरको डायस्पोरा बन्ड जारी गरिनेछ। यी सबै लक्ष्यहरू केवल सपना होइनन्, यी हाम्रो साझा जिम्मेवारी र राष्ट्रिय संकल्प हुन्। तर म स्पष्ट रूपमा स्वीकार गर्न चाहन्छु, यी लक्ष्यहरू केवल सरकारको प्रयासले मात्र सम्भव छैन। राज्य, निजी क्षेत्र, प्रवासी नेपाली र प्रत्येक नागरिकको सक्रिय सहभागिता अनिवार्य आवश्यक छ। म स्पष्ट भन्न चाहन्छु, सरकार आलोचनाबाट भाग्ने होइन, आलोचनाबाट सिक्ने संस्था हो। आलोचना शत्रुता होइन, सुधारको अवसर हो। जनताको प्रश्न दबाव होइन, त्यो हाम्रो मार्गदर्शन हो। देश बनाउने कुरा भाषण वा घोषणामा सीमित रहन सक्दैन। यसका लागि निरन्तरता, अनुशासन र धैर्यता आवश्यक हुन्छ। नीति होइन, कार्यान्वयन नै वास्तविक परीक्षा हो। हामी सबैले बुझ्न जरुरी छ, देश कुनै एक व्यक्ति वा दलले मात्र बनाउने होइन। यो साझा प्रयास, साझा संघर्ष र साझा जिम्मेवारीको परिणाम हो। हामीले चाहेको नेपाल यस्तो होस्, जहाँ अस्पतालमा बेड उपलब्धता नागरिकले सहजै थाहा पाओस्, जहाँ रोजगारी अवसर संघर्ष होइन, जहाँ युवा विदेशिन बाध्य नभई आफ्नै देशमा भविष्य देख्न सकुन्, जहाँ विकासको लाभ सबै नागरिकसम्म समान रूपमा पुग्न सकोस्। मलाई थाहा छ, तपाईहरू धेरैले वर्षौंको आशा, प्रतीक्षा र निराशा बोकेर बस्नु भएको छ। तर म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, सरकारले सुरु गरेका कामहरूलाई परिणाममा बदल्ने दिशामा हामी प्रतिबद्ध छौं। यस सन्दर्भमा उठेका आलोचनात्मक प्रश्नप्रति हामी बेखबर छैनौं, तर लोकतन्त्रको सौन्दर्य नै प्रश्न, बहस र उत्तरदायित्वमा निहित हुन्छ। कागजमा क्रान्ति, मैदानमा मौनता भन्ने प्रश्नलाई हामी गम्भीरतापूर्वक लिन्छौं र त्यसको उत्तर काम र परिणाम मार्फत दिनेछौं। आजको सन्दर्भमा सबै सरकारवालाहरूले धैर्यपूर्वक आफ्ना धारणा राख्नु र करिब 5 घण्टासम्म सबैका विचार सुन्ने अभ्यास आफैमा लोकतान्त्रिक संस्कृतिको महत्वपूर्ण उदाहरण हो। यसप्रति म सम्मान व्यक्त गर्दछु र सहभागी सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा धर्म, संस्कृति र विविधताले भरिएको हाम्रो यो सुन्दर देशमा हामीले एक अर्काप्रति सम्मान, सहिष्णुता र समझदारी कायम राख्न सके मात्र नेपाल बलियो बन्छ। एउटा देश, एउटा नेपाल, हाम्रो साझा आशा, हाम्रो साझा भविष्य। जय देश।
बालेन्द्र शाह हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू नेपालको होइन, जसले एकदमै धेरै राम्रो काम गरिरहनु भएको छ। एज अ मेयर पनि गर्नुभएको थियो, एज अ प्रधानमन्त्री पनि एकदमै उत्कृष्ट काम गरिरहनु भएको छ। There is no point complain गर्नको लागि, but yet we need to complain. तर उहाँले अघि बिहान एउटा स्ट्याटसमा लेख्नु भएको थियो कि क्रान्ति भनेको कबाट सुरु हुने होइन, ज्ञ होइन ज्ञानबाट सुरु हुन्छ क्रान्ति भनेर भन्नुभएको थियो। कति हदसम्म त्यो राम्रो पनि लागेको थियो, धेरै जनतालाई राम्रो लागेको थियो। तर सबैले क्रिटिसाइज चाहिँ गर्न पाउनुपर्छ। As a leader everyone has a right to criticize. तर मान्छेले कम्प्लेन गर्न पनि उहाँकै शैली चोरेर कहिले मैले त त्यसो भए कबाट क्रान्ति सुरु होइन एसबाट सुरु हुन्छ, एस भनेको सुबिन भनिदिने होइन। भनेपछि हेर न त्यो चोराइमा पनि तिमीहरूको हुन्छ आफू यस्तो यस्तो हुन्छ कि लाइक जब विवेक आफूसँग हुँदैन अरूको विवेकलाई जलन हुन थाल्छ अरे कि। जब आफू पढेको हुँदैन अरू पढेको देखेर जलन हुन थाल्छ क्या। त्यही भए त्यही देखिएको छैन त। चोर्न त चोर कि, तर एउटै मान्छेको कुरा चोरेर एउटै मान्छेलाई त नभन्नु नि, एटलिस्ट अलिकति छ भने के यार। कति हिन्दीमा एउटा भनाइ छ नि, do you guys even have common sense? Oh sorry you don't. नत्र त्यस्तो गर्थेन नि त्यहाँ। निकाल न आफ्नो केही, पढ न किताबहरू पढ, ए सरी कसरी पढ्नु आउँदैन, के गर्ने खोइ, के गर्ने अब? ए चोर बरु यार, अलिअलि भयो भने चोरेरै गर, अब के भन्ने त।
पुरानो दलका चाहिँ तिनटै दलका नेताहरू चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलबाट चाहिँ लम्पसार पर्न पुगेका छन्। ए प्रभु, ए राजा, ए हजुर, बालेन शाहले त यो देशै खानी भयो। अब चाहिँ अध्यादेश मार्फत चाहिँ अनेक नयाँ नयाँ योजनाहरू ल्याएको छ, राम्रा राम्रा कुरा ल्याएको छ, हाम्रो त राम निशाना नरहने भयो हजुर, अब चाहिँ तुरुन्त यो चाहिँ खारेज गरिदिनु पर्यो भन्न पुगेका छन्। ए प्रभु, तिमीहरूलाई देख्दा पनि दया लाग्यो, यो पुराना नेताहरू देख्दा दया लाग्यो। त्यसो नगर्नुहोस्, विकास हुन दिनुहोस्, राम्रो राम्रो योजना बनाएको छ त्यो अनुसार काम गर्न दिनुहोस्। अध्यादेश मार्फत यो काम नगरेदेखि त तपाईँहरूले राष्ट्रिय सभामा गएर हल अड्काइहाल्नुहुन्छ, तपाईँ देश बन्न दिने खाले मान्छे त होइन। त्यसो भएको हुनाले चाहिँ त्यो राष्ट्रिय सभामा हलो अड्काउन भन्दा सिधै चाहिँ अध्यादेश मार्फत चाहिँ काम गर्ने भनेर बालेन शाहले गरेका हुन्। अब अर्को कुरो फेरि के छ भनेदेखि अस्ति सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाए भन्थे, अब त 1200 1500 सरकारी नियुक्ति थियो नि त पहिला भागबन्डाको, तिन चारवटा पार्टीका चाहिँ नेताहरूको भागबन्डामा परेको थियो नि त हो। अब तिनीहरूलाई पनि सर्लक्क बुलडोजर चलाए चाहिँ सर्लक्क क्लियर बनाएर चाहिँ अनि नयाँ नयाँ चाहिँ नियुक्ति चाहिँ सर्लक्क चाहिँ लोकसेवा आयोग मार्फत गराएर देशलाई चाहिँ एकदम सुशासन, व्यवस्थित र विकसित बनाउने चाहिँ योजना है बालेन सरकारको। हेर्नुहोस् त कस्तो राम्रो छ, सहयोग गर्नुहोस् क्या, तपाईँ पुराना दलहरूले पनि सहयोग गर्नुहोस्, तपाईँकै देश हो यो, तपाईँकै छोरछोरीलाई चाहिँ यहाँ नेपालमै बस्ने वातावरण बन्छ, हुन दिनुहोस् क्या, काम गर्न दिनुहोस्।
प्रधानमन्त्री बालेन शाहले कम्तीमा एक वर्ष विदेशको भ्रमणै नगर्ने अरे। ल हेर्नुहोस् त कति गर्व लाग्दो कुरा छ है। मेरो प्रधानमन्त्री भन्न लायकको प्रधानमन्त्री भनेको अहिले मात्रै हामी नेपाली जनताले पाएका छौँ। योभन्दा पहिलाका हेर्नु त ओली, प्रचण्ड, देउवालाई कति हतार हुन्थ्यो इन्डिया जानलाई। हेर्नुहोस् त जुनसुकै देश जान कसले बोलाउँछ कि भनौँ, इन्डियाका राजदूतलाई गएर भन्न लाएर हुन्छ कि मलाई बोलाउन पठाइदिन। अहिले हेर्नुहोस् त बालेन शाहलाई त इन्डियाले रातो कार्पेट बिछाइसकेको छ। कहीँ हेर्नुहोस् त कहिल्यै छैन तामझाम छ त। हेर्नुहोस् त देश बनाउने ध्येयका साथ अगाडि बढ्नु भएको छ। अझै पनि बालेनको विरोध गर्छन् हो। तपाईँलाई थाहा छ प्रधानमन्त्री बालेनका कारण नेपालीको शिर केही महिनामै विश्व सामु यस्तो उच्च भएको छ, भारतीयहरूले भन्न थालेका छन् हाम्रो देशको प्रधानमन्त्री बालेन भइदिए हुन्थ्यो, बालेनले नै चलाए हुन्थ्यो यो देश पनि, बालेन जस्तो प्रधानमन्त्री भए हुन्थ्यो भनेका छन्। ल हेर्नुहोस् त कति गर्व गर्न लायकका प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशका प्रधानमन्त्री। हेर्नुहोस् त अस्तिसम्म ती भ्रष्ट नेताहरू हुँदासम्म नेपाललाई हेर्नुहोस् विश्वले हेर्दो, हेर्नुहोस् यस्तो घृणित तरिकाले कामदार जस्तो, नोकर जस्तो हेर्नुहोस्, अरे माग्ने जस्तो, थाङ्ने जस्तो हेर्थ्यो। अहिले एकाएक केही महिनामा हेर्नुहोस् त नेपालको शिर हेर्नुहोस् त, संसारको नजर अहिले नेपाल र नेपालका प्रधानमन्त्रीमाथि छ। हेर्नुहोस् त भारतीयहरूले अहिले मेरो देशको प्रधानमन्त्री बालेन भइदिए हुन्थ्यो, इन्डियालाई पनि बालेनले नै चलाए हुन्थ्यो, बालेन जस्तो प्रधानमन्त्री चाहिँ मेरो देशको भइदिए हुन्थ्यो भन्दाखेरि कति भित्र हेर्नु त यो रौँ रौँ खडा हुँदैन तपाईँहरूको। हेर्नुहोस् त यस्ता प्रधानमन्त्रीलाई तपाईँले विरोध गर्ने, देश बनाउन आएका हेर्नुहोस् है, राज्यलाई नै भार पर्ने तरिकाले तामझाम तरिकाले कहीँ जानुहुन्छ हेर्नुहोस् है, सरल तरिकाले हेर्नुहोस्, सबै भ्रष्टहरूलाई समाउँदै सबैतिरबाट हेर्नु व्यवस्थित तरिकाले हेर्नुहोस् देशलाई सुकुम्बासी विहीन बनाउन खोज्दै हुनुहुन्छ। अब बालेनले बिस्तारै देशलाई गरिब विहीन बनाउनुहुन्छ। विश्व सामु हेर्नुहोस् यति शिर ठाडो भएको छ नि, यति गर्विलो इतिहास बन्दैछ नि, बालेनले मात्रै यो देशलाई बनाउन सक्नुहुन्छ भन्ने कुराको उदाहरणै यही हो। अहिले प्रधानमन्त्री बालेनको गुणगान गाएर मैले पाउने केही होइन। तेरा देशका सबै नेताहरू फटाहा छन्, भ्रष्ट छन्, लुटेरा छन्, तिनीहरू माग्ने हुन्, कुनै पनि देशमा भ्रमण गर्न जाँदैनन्, भिजिटमा जाँदैनन्, उनीहरू माग्न जान्छन् भन्दाखेरि हेर्नुहोस् विश्व सामु हामी नेपालीको शिर यति दबेको थियो नि। हेर्नुहोस् त अहिले बालेनले एक वर्षसम्म विदेशको भ्रमण नगरिकन पहिला जनतालाई सेवा सुविधा दिन्छु, देश विकास गर्छु अनि मात्रै विदेश भ्रमण गर्छु भन्ने कति राम्रो सोच छ। यस्तो सोचलाई पनि तपाईँहरू विरोध गर्नुहुन्छ, यस्ता व्यक्तिको पनि विरोध गर्नुहुन्छ जुन देश बनाउन आएका। म त भन्छु भगवान स्वयंले अवतार लिएर प्रधानमन्त्री बालेनलाई नेपालमा विकास गर्न पठाउनु भएको हो। सबै लुटेरा भए त्यो देशमा, सबै भ्रष्ट भए। नेपाल जस्तो पवित्र तपोभूमिलाई ती भ्रष्ट चोर फटा हत्याराहरूले खाइसके, लुटिसके। बालेन तिमी जाऊ र नेपाललाई स्वर्ग जस्तो बनाएर आऊ भनेर भगवानले नै पठाए जस्तो लाग्छ। त्यसैले मलाई त एकदम गर्व लाग्छ मेरा प्रधानमन्त्री बालेन शाह भन्नमा। जय राष्ट्रवाद, जय बालेन सरकार।
ल है साथीहरू, ब्रेकिङ न्युज छ, भर्खर मात्र आएको न्युज हो यो। के छ भन्दा प्रधानमन्त्री बालेन शाह एवं मन्त्री परिषदको निर्णय अनुसार चाहिँ अध्यादेश जारी गर्ने भनेको थियो। त्यो अध्यादेशभित्र चाहिँ हाम्रो सहकारी सम्बन्धी अध्यादेश थियो र त्यसलाई चाहिँ सहकारीको अध्यादेशलाई फास्ट ट्र्याकमा राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश जारी गरिदिनु भनेर प्रधानमन्त्री बालेन शाह र मन्त्री परिषदले निर्णय गरेर पठाएको थियो। भर्खर मात्र राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश सहकारी समिति 2083 पारित भएको घोषणा गरेका छन्। यो खुसी खबर छ। अब पक्कै पनि सहकारी पीडितहरूले न्याय पाउँछन् र 2083 सहकारी त्यो अब लागू हुने भएको छ। भर्खर मात्र निर्णय भएको हो र रामचन्द्र पौडेलले सिफारिस गरेर ल है अब चाहिँ ओके भयो भन्ने निर्णय भर्खर गरेका छन्। यो खुसी खबर र सहकारी पीडितले अब पक्कै न्याय पाउँछ। धन्यवाद हाम्रो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूलाई पनि र प्रधानमन्त्री बालेन शाह, रवि लामिछाने र सम्पूर्णमा अब बधाई भन्न चाहन्छु। र अब पक्कै पनि जनताको न्यायको दिन चाहिँ अब सुरुवात भएको छ। पक्कै पनि यो कुरा राष्ट्रपति रामचन्द्र पौडेलले पनि बुझेका छन् र अब राम्रो हुनेछ।
अहिले बालेन सरकार एक स्टेप पछि हटेको छ है। विभिन्न सुकुम्बासी बस्तीहरूमा जनताको त्रास देखिसकेपछि पहिला सुकुम्बासी बस्तीहरूलाई पहिला व्यवस्थापन गरेर त्यहाँको अध्ययन गरेर मात्र डोजर चलाउने काम सुरु गर्ने भनेर चाहिँ नोटिस आएको छ। र अर्को कुरा चाहिँ अब यो खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरूलाई चाहिँ अहिले नै व्यवस्थापन गर्ने भनेर चाहिँ आएको छ। किनभने यो बर्खाको समयमा चाहिँ बाढीको जोखिम हुने भएको कारणले गर्दा त्यहाँ चाहिँ अहिले नै खाली गर्ने भनेर चाहिँ नोटिस आएको छ।
यिनी जापानका पत्रकार है, यिनको काम के हुन्छ भन्दाखेरि जापानमा जति पनि कन्टेन्ट क्रिएटरहरू छन् तिनीहरूले जे जे प्वाक्कै जसले बोलेका छन् ती कुरामा हो रहेछ भनेर यिनले नि प्वाक्कै भिडियो बनाउँछन्। अनि जति पनि यसो यिनलाई पत्रकार लाग्नेहरूलाई लाग्छ नि, ओहो फलानुले भनेको त फ्याट्टै सही हो, फलानु त समाजसेवी ओहो भनेर पुरै विश्वास गरिहाल्छन्। अब अस्ति एउटा जापानमा एउटा नेपाली लेडीले बच्चा कहाँ जन्माएका थिइन्, जापानमा नेपाली लेडीले बच्चा जन्मायो भनेर प्वाक्क दिए है। अनि दोषीलाई कारवाही हुनुपर्छ भनेर प्वाक्क बनिदिए, भिडियो बनाइहाले। अनि यतातिर अहिले फेरि जापान होइन ती त निर्दोष रहेछन्, अनि ती फेरि भिडियो आयो, तिनी त अहिले त निर्दोष रहेछन् होइन भिडियो। यस्ता पत्रकारहरू छन्। के हो सही साँचो, के पत्रकारले कसो विश्वसनीयता कसरी चाहिँ कायम गर्नुपर्छ होइन, विश्वसनीय खबरहरू कसरी चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने कुरो यिनलाई तातो भोत्लो थाहा छैन। पत्रकारिता भनेको के हो पढेकै छैन जस्तो लाग्यो। जापानमा धेरै पत्रकार छन्, ती पत्रकारहरू बोलेका पनि छैन, पाटापुट्टा लेख्छन् मात्रै। एक दुई अनि यिनकै कन्टेन्टको भरमा चाहिँ पैसा आउँछ। अब यिनले पट्ट पट्ट दिन्छन्। अनि फेरि यसो एक दुईजना दुई समस्या परेकाहरूलाई अलिअलि अब किनकि एनआरएनको नजिक भएपछि सबैतिर चाहिँ अब टोक्यो त्यो त भ्याइन्छ, सबैभन्दा धेरै बस्ने ठाउँ पनि त्यही हो। अनि सबैलाई यसो सहयोग गरे जस्तो गर्ने, अनि जो रियल दुःख पाएर म्यासेज गऱ्यो भने कसैको फोन पनि नउठाउने, कसैको नउठाउने, यस्तो काम हुन्छ यिनको। अनि पत्रकार भनेर पुरै चाहिँ अहिले अनि यिनको काम भनेको कि त सुनचाँदीको विज्ञापन गर्ने, पसल पसलको विज्ञापन गर्ने, नान रोटीको विज्ञापन गर्ने होइन, यिनीहरूको काम त्यति हो। अनि त्यसपछि यो कन्टेन्ट क्रिएटर जो जो टिकटकमा आएका कुराहरू हुन्छन् यसो चाहिँ यिनीहरूलाई पक्कै यसो भिडियो बनाएर बोल्ने, यिनी अनि कोट लाउने चट्ट लाएर असो गरेर यिनीहरूको काम त्यति हो। मलाई मात्रै त्यस्तो हो कि अरूलाई पनि त्यस्तो लाग्यो भन्ने ठाउँमा है, मलाई त थाहा छैन।
विपक्ष विरोधीहरूले जतिसुकै गाली गरे पनि, जतिसुकै लालछना लाए पनि, विभिन्न ट्याग भिराए पनि अहिलेका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह भनेको ली क्वान युको बाटोमा उहाँ जानुभएको छ क्या। उहाँ चाहिँ आजभन्दा 30 वर्ष अगाडि नेपालमा जन्मेको भएर यो खालको शासन सत्तामा पुगेको भए आज हामी यो खालको दुःख चाहिँ पाउँदैनथ्यौँ के, यो चाहिँ ग्यारेन्टी हो। त्यसैले यो बन्नुमा राष्ट्रसभा सभापति रवि लामिछानेको ठुलो हात र then र त्याग पनि छ। यो कुरामा हामी नभुलौँ, पक्कै देश बन्छ। यो सरकारलाई तपाईँ हामीले सपोर्ट गर्नुपर्छ, राम्रो काममा, नराम्रो काममा खबरदारी चाहिँ गर्नै पर्छ। तर प्रधानमन्त्री बालेन्द्र शाहलाई यसो हेर्दाखेरि चाहिँ सिङ्गापुरमा रहेको पहिला ली क्वान युको बाटोमा उहाँ जाँदै हुनुहुन्छ, काम सक्सेस होस्, हामी यही चाहन्छौँ।
हर्क दाइ के छ खबर? अनि क्या यी मान्छेले अस्ति अस्ति तपाईँसँग गफ गरेको यो हर्क दाइलाई कति सटाएर हानेको, बरु सिधा सिधा क्वेसन सोध न भन्छन् क्या दाइ। अब मैले कहाँ सटाएर हान्नु, म त दाइको पक्षको मान्छे, दाइको पक्षमा बोलेको भन्छु, मान्दैनन्, यिनीहरूलाई सटाएर लाग्यो अरे, अब चाहिँ सिधा क्वेसन गर भन्छन् क्या दाइ। अनि दुई चारवटा क्वेसन मलाई अब लेखेर पठाइरहेछन् क्या दाइ, के के गर्ने भनेर। अनि म भन्छु तपाईँलाई यो मेरो होइन है दाइ, यिनीहरूको यो पाङ्ग्रेहरू जान्दैनन्, यिनीहरूलाई बुझाउनु त बुझाउनु पर्यो, जनता हुन्छ भने होइन। अनि क्या दाइ मान्छेले सोधेको चाहिँ तपाईँ खास यो सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षको मान्छे हो कि गर्नु हुँदैन भन्ने पक्षको मान्छे हो दाइ? बुझाइदिनु पर्यो अरे, मलाई त थाहा छ तपाईँ पक्षको मान्छे हो, व्यवस्थापन गर्नुपर्छ भन्ने, तर यिनीहरूले बुझेनन्, बुझाइदिनु पर्यो क्या दाइ, त्यो फ्याट हान्दिन उता। अनि क्या, अनि फेरि एउटा कुन चाहिँले देखिहालेछ पहिलेको त तपाईँको भिडियो धरानमा कहाँ सुकुम्बासीलाई कता गाली गरेको के गरेको होइन। अनि के भन्छ भने यस्तो तपाईँको फोटोमा त्यो यस्तो जिब्रो दुईटा काटेर यता दुईतिर बनाएछ, दुई जिब्रे भनेको होला, त्यसले भन्न खोजेको चाहिँ त्यो होला। अनि तपाईँले त्यतिखेर त्यहाँ सुकुम्बासीलाई गाली गर्नु भएको रहेछ, सुकुम्बासीलाई म हटाउँछु, अरू पार्टीले हटाउन दिएनन् भन्नुभएको रहेछ उता क्या भूषण दाहालको उसमा। अनि त्यो फ्याट देखिहाले यिनीहरूले फेरि कहाँ। अनि अहिले तपाईँले सरकारलाई विरोध गर्दाखेरि अनि त्यो भिडियो टालेर नानाभाती भन्छन् क्या दाइ, कस्तो के यो त फेरि तपाईँलाई फ्याट केही भनेन, मलाई कस्तो कस्तो लाग्छ दाइ। त्यो भिडियो गुगललाई भनेर हटाउनु मिल्दैन दाइ, फेरि त्यो भएपछि त त्यो जिब्रो बिचमा काटेर दुईतिर यस्तो बनाइदिँदो रहेछन् दाइ, त्यो मिल्छ भने बरु तपाईँ त पावरमै हुनुहुन्छ, तपाईँले भनेको त गुगलले पनि मान्छ होला। ती पहिलेका भिडियो सिडियो सबै उडाइदिउँ दाइ। त्यो अर्को भिडियो पनि थियो नि, मलाई शुभयात्रा भनौ, मलाई शुभयात्रा भनोस् भनेको भिडियो अहिले भाइरल गराइरहेछन् दाइ। हेर्नु त उहाँ, अहिले त तपाईँले केही क्वेसन सोध्नै भएन भने तपाईँको भिडियो पहिलेको भिडियो ल्याएर ठ्याक्क काटेर हालिदिइहाल्छन्, अनि त्यहाँबाट विरोध गर्छन्। आफूलाई फेरि दाईको त्यस्तो विरोध देख्दाखेरि कस्तो मन कटक्क खान्छ क्या दाई, जे भने गाउँले हो नि त हामी त। अनि क्या, अनि यो सुकुम्बासीलाई के गर्ने हो, व्यवस्थापन गर्ला जस्तो छ त दाई। विरोध चाहिँ गर्नुभयो। अनि त तपाईँको अस्तिको सभासद थियो नि तपाईँको क्या सांसद, खोइ आर्यन राई कि खोइ के राई भन्ने, कति राम्रो बोलेको अस्ति, सबै जात जाति भाषा धर्मका मान्छेहरू एक भएर अगाडि बढ्नुपर्छ भन्छन्, कति राम्रो सुन्नेको। पहिले पहिले हामी जस्तो नागसुदी यो बाहुन छेत्रीलाई त काट्नुपर्छ, यिनीहरूलाई यहाँबाट धपाउनुपर्छ भन्थे। अहिले त कति ज्ञानी भएछ नि दाइ, तपाईँको सङ्गतले होला। यस्तो हुन्छ क्या दाइ, राम्रो मान्छेको सङ्गत परेपछि मान्छे पनि फेरिन्छ भने। तर उनले त्यो भाषण गर्दा तपाईँको मुसु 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 मुस्कान चाहिँ मलाई मन परेको थियो क्या दाइ। तपाईँ जे भयो भने मान्छे चाहिँ लिडर हो क्या दाइ, मान्छेलाई यस्तो भनेपछि यस्तो, तपाईँमा त्यो खुबी छ दाइ है। अनि एउटा पाङ्ग्रे चाहिँ के भन्छ भने नि, हर्क साम्पाङ विरोधकै लागि विरोध गर्छ, आफ्नो फेसबुकको लाइक कमेन्ट भ्युज बढाउनलाई विरोध गर्छ। पहिले आफूले भनेको कुरो अहिले त्यही कुरो गर्दाखेरि अनि लाइक र कमेन्ट बढाउनलाई भन्छ। अब तपाईँलाई लाइक र कमेन्टको मतलब होला त दाइ, त्यो थाङ्नेलाई के थाहा भने तपाईँ त यो लेभलको नेता हो नि, अब भ्युज कमेन्टतिर तपाईँ लाग्नुहुन्छ त भन्छु, फेरि पत्याउँदैन। अनि यसो हेर्छु फेरि तपाईँले विरोध गरेको भिडियोमा लाइक र कमेन्ट ज्यादा आउँदो रहेछ क्या दाइ, पैसा त मोनिटाइज भयो होला नि त, त्यताबाट आउँछ नि त बुढा, मिलाएर गर्नु कि, तर आफ्नो पनि राख्नुपर्छ है। है दाइ, ल त्यही गरौँ। यिनीहरूले सोध भने सोधिहालेँ दाइ, अब यी काममा पनि जानुपर्छ, फेरि निकालिदिन्छन् कामबाट। अब फेरि केही भनेछन् भने म दाइलाई खुसुको फोन गर्छु। त्यो पहिलेको चाहिँ लाग्दैन दाइ, के छ नयाँ नम्बर छ सभासद भएपछि, अब यो फेसबुकमा के गर्नु, फ्याट लिक हुन्छ दाइ फेरि भोलि है। ल नम्बर पठाउनु ल नयाँ है।
फेरि एउटा कुरा चित्त बुझेन साथीहरू मलाई, यो सामाजिक सञ्जालभरि नै अहिलेसम्म पनि छ्यापछ्याप्ती तातिरहेको विषय हो क्या यो। हर्क साम्पाङले बालेन्द्र शाहको छोरीको फोटो हाले, उनले क्राइम गरे जस्तो बनाइदिनु भयो क्या तपाईँहरूले। तर उनले के सोचेर हालेका थिए, उनले के बुझेर हाले, तपाईँहरूलाई के बुझाउन खोजे भन्ने कुरातिर तपाईँहरू लाग्नु भएन क्या, बुझ्नुभयो? उनले प्रधानमन्त्रीको छोरी र सर्वसाधारणका छोराछोरीमा उनले दुईजना बीच चाहिँ तुलना गरेर हालेको हो क्या। तर तपाईँहरूले के बुझिदिनु भयो भने नि, प्रधानमन्त्रीको छोरीको फोटो हालो, बाल अधिकार हरण गरो, त्योसम्म सोच्नुभयो तपाईँहरूले। अनि सर्वसाधारणका छोराछोरीको फोटो भिडियो हाल्दा त कोही पनि बोल्नुहुन्न त, कसैको थुतुनु चिलाउँदैन त। नियम र कानुन बराबरी होइन? प्रधानमन्त्रीको छोरीको फोटो हाल्नु नहुने अनि सर्वसाधारणका छोराछोरीको चाहिँ अझ इन्टरभ्यू लिइहाल्ने। अस्ति सुकुम्बासी बस्ती लड्दा ती पत्रकारहरूले थुतुना थुतुनामा लगी लगी ती साना साना नानी बाबुहरूको भिडियो बनाएको तपाईँहरूका यी फुटेका आँखाले देखेका छैनन्? त्यति बेर त कोही बोल्नु भएन त। हर्क साम्पाङले प्रधानमन्त्रीको छोरीको फोटो हालेर अनि एउटा गरिबको फोटो हालिदिएर तुलना गर्दा तपाईँहरूलाई टाउको दुखाइको विषय भयो त्यो। नियम र कानुन भनेको नि हजुर प्रधानमन्त्रीदेखि जनतासम्म लागू हुनुपर्छ। प्रधानमन्त्रीका छोराछोरीको चाहिँ फोटो हाल्नु नहुने रहेछ, सर्वसाधारणका छोराछोरीको चाहिँ फोटो हाल्नु पर्दो रहेछ, होइन? हेर्नुहोस्, नियम र कानुन भनेको सक्नुहुन्छ भने बराबरी लगाउनुहोस्, होइन भने नि यस्ता यी बकुम फुसे कुराले कसैको यहाँ टाउको नखानुहोस् क्या। मलाई त यो सुन्दै मेरो त प्रेसर हाई भइसक्यो। अनि राधे राधे।
थाहा पाउनु भयो त? यी बढालिएका चार पार्टी मिलेर गएछन् राष्ट्रपति सामु बिन्ती पत्र चढाउन, हजुर अध्यादेश पारित नहोस् भनेपछि तपाईँ हामीले अब के बुझ्न जरुरी छ?
न यिनीहरूले देश विकास केही गरे, न गर्छन्, न गर्न दिन्छन्, न जनताको हक हितको लागि न यिनीहरूले केही एउटा माखो मारे न मार्न दिन्छन्। त्यही भएर यी बढालिएका पार्टीहरू अझै पनि हामी जनताको हरेक हक अधिकार खोज्न र देश विकास गर्न नदिनको लागि यिनीहरूले मरणदेखिको बल निकालेर गर्न खोजिरहेका छन्। त्यही भएर तपाईँ हामी जनताहरू चाहिँ सचेत हुन जरुरी छ।
कहाँ छौ हर्क दाजुको समर्थकहरू, कहाँ छौ तिमीहरू? आओ आओ मेरो कमेन्ट बक्समा आओ। के साह्रो पेले है, के साह्रो पेले है। तिम्रा बाले पेले नि बालेन दाईलाई, अब त तिम्रा पनि बा हुन थाले बाबै। के फरक रह्यो र पहिला र तिम्रा बामा? के साह्रो खेदो खन्या, छि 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 छि। होइन, अलिकति त बुझ न, जनताले त्यत्रो सिट दिएर पठाएको ठिक छ, तिमीहरू मेहनती, हामीले जान्यौँ बुझ्यौँ, राजीनामा दे भनेर पाइने चाहिँ कस्तो राजीनामा हो साथीहरू, कस्तो? मलाई त साह्रै पिर लाग्यो तिम्रो बाको स्थिति देखेर, दिन रात रोइलो छ त स्ट्याटसमा, राजीनामा दे, यस्तो सरकार उस्तो सरकार, ए दुखीलाई के दिएन सरकार, के दिनु पर्यो? जनताले भोट they, अब बालेन दाईले सुखी समृद्धि नेपाल दिन्छन्। के साह्रो आमामामामा, तिमीहरूले कस्तो टक्सिक बनायो कमेन्ट बक्स। हर्क दाजु सम्हाल्नु न आफ्नो पुत्रा पुत्रीलाई, के साह्रो पेल्या त आमामामामामा, नसक्नु छ त, जातीय द्वन्द्वै गराउने भयो बुढाले। हाम्रो प्रिय हर्क दाजु लेख्नुहुन्छ, मलाई जिताएको भए धनी पूर्जा दिन्थे सुकुम्बासीलाई, बालेनलाई जितायो, बालेनले तिमीहरूको घर उजाडिदियो भनेर भन्छन्। ए बुढा, तिमी पशुपतिको एरियाको धनी पूर्जा बाँड्दै हिँड्छौ, तिमी त्यो जनकपुर एरियाको गुठीको जग्गाको धनी पूर्जा बाँड्दै हिँड्छौ, तिमी त्यो खोलाको नजिकको त्यो बालुवाको बगरको धनी पूर्जा बाँड्दै हिँड्छौ, तिमी त्यो तिनीहरूले मासेर बसेको जङ्गलको धनी पूर्जा बाँड्दै हिँड्छौ, जुन कि नेसनल पार्क घोषित भइसक्यो झन्डै झन्डै। तिमी कतिसम्मको गर्छौ बुढा? तिमीले आफ्नो धरानमा सबै सुकुम्बासीलाई धनी पूर्जा बाँड्यौ आफू मेयर छँदाखेरि, त्यही पनि तिमीलाई जनताले जिताएकै हुन्, सांसद जित्या होइन भने। तिमी बाँड न आफ्नो क्षेत्रमा जे जति छ धनी पूर्जा ड्याङ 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 ड्याङ। कसरी कानुनले दिने रहेछ देशको कानुनले धनी पूर्जा, सरकारी जग्गाको धनी पूर्जा बाँड्नको लागि? होला नि त केही न केही नियम। सुकुम्बासी भनेर हुकुमबासीलाई धनी पूर्जा बाँड्दै हिँड्छौ त बुढा। सुकुम्बासीलाई पनि त कति पुस्तादेखि हेर्नुपर्ने रहेछ नि त। नेपालको नियम त कडा, पहिला लेखा मात्रै थियो, अहिले फिल्डमा ल्याइरहेछन् नेपालको नियम। सकिन्न बुढा, सकिन्न, यसरी धनी पूर्जा दिन सकिन्न। सुकुम्बासीलाई व्यवस्थीकरण गर्न सकिन्छ, तर सबैलाई धनी पूर्जा दिन सकिँदैन। तिमी के साह्रो बुढा, काठमाडौँमा कसरी सकिन्छ त सबैलाई धनी पूर्जा दिनलाई? ड्याङ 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 एक एक रोपनीमा घर बनाएर बस्यो भने धनी पूर्जा दिन सकिन्छ? कसरी सम्झाउँ? फोन गर न मलाई, फोन कुरा गरौँ बरु दाजुभाइ।
सरकारले राष्ट्रपति सामु पेश गरेका 6वटा अध्यादेशमध्ये सहकारी सम्बन्धी ऐन संशोधन मात्र पारित गरेर अरू बाँकी सबै यथावत छोड्नु भएछ। होला, म मान्छु, राष्ट्रपतिजीले राम्रोसँग अध्ययन गरेर बुझेर सुझबुझ गरेर मात्र पारित गर्नुपर्ने होला, म मान्छु। तर जुन सरकारले ल्याउन खोजेको सार्वजनिक पदमा राजनीतिक भागबण्डको आधारमा नियुक्त भएका मान्छेहरूलाई हटाएर योग्यवान र क्षमतावान मान्छेहरूलाई चाहिँ राख्नुपर्छ भनेर जुन सरकारले लिएको संशोधन, यो त एकदम राम्रो पक्ष हो हामीले सामान्य भाषामा बुझ्दाखेरि। तर यो कुरालाई चाहिँ पारित गर्नको लागि हाम्रो राष्ट्रपतिज्यूलाई चाहिँ किन समय लागेको होला? जनताको हितमा नभएर हो कि राम्रो कुरा नभएर हो कि? हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ यो राम्रो पक्ष हो जस्तो लाग्छ, हैन? राजनीतिक भागबण्डाको आधारमा नियुक्त भएका मान्छेहरूले हटाएर क्षमतावान योग्यवान मान्छेहरूलाई चाहिँ प्रतिस्पर्धाको आधारमा नियुक्त गर्नु भनेको त एकदम राम्रो पक्ष हो। तर उहाँलाई समय लागेको चाहिँ किन होला, मैले बुझ्न नसकेको कुरा हो साथी हो।
नेपालको राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक खरिद सम्बन्धी अध्यादेश पनि जारी गरेका छन्। आदरणीय साथीहरू, राष्ट्रपतिले आफ्नो जागिर जोगाउनका लागि भए पनि अब यी अध्यादेशहरू भटाभट जारी गर्नुपर्ने अवस्था देखिएको छ। उनको जागिर सङ्कटमा देखिएको छ। यदि उनले चाहिँ लगातार बालेन शाहले पठाएका अध्यादेशहरू झम्की झ्याम मोहर लाउने काम गरेनन् भने चाहिँ के छ त, राष्ट्रपतिको जागिर धरापमा छ। राष्ट्रपतिको जागिर मात्र होइन, अहिले राष्ट्रपतिले भ्रष्टाचार गरेका कुराहरू पनि बाहिर आइरहेका छन्। राष्ट्रपतिको छोराको बेलायतमा त्यो 5-6 वटा घर कसरी जोडियो, कुन स्रोतको सम्पत्तिद्वारा त्यो जोडियो भन्ने कुराहरू पनि प्रश्न उठिरहेका छन्। राष्ट्रपति सहित सपरिवार जेल पर्ने सम्भावना पनि छ। त्यसो भएर अहिले बालेन शाहले पठाएका हरेक अध्यादेशहरू भटाभट लाल मोहर लाउनका निम्ति तयार भएर राष्ट्रपति बसेका छन्। काङ्ग्रेसको बटम लाइनभन्दा बाहिर गएर पनि उनले चाहिँ अध्यादेशहरू जारी गराएका छन्। किनकि अहिलेसम्म नेपालमा जति पनि राष्ट्रपति भएका छन्, राजा चाहिँ देशका राजा हुन्छन् साथीहरू, जनता सबैका हुन्छन्, तर राष्ट्रपति चाहिँ कहिले एमालेको कहिले काङ्ग्रेसको बाँडी छुडी यिनीहरू राष्ट्रपति बनिरहेका छन्। त्यो पनि कुनै दलको कुनै गुटको। अब अहिले राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ तपाईँको शेरबहादुर देउवाको एउटा सानो गुटको चाहिँ राष्ट्रपति मात्रै हुन्, तर उनले आफ्नो जागिर जोगाउनकै लागि मात्रै भए पनि उनले चाहिँ अब भटाभट बालेन शाहका चाहिँ विरुद्धमा नगइकन कामहरू गर्ने भएका छन्। यो कुरालाई तपाईँहरू कसरी लिनुहुन्छ? र सँगसँगै गगन थापा, प्रचण्ड, ओली लगायत विपक्षी दलका नेताहरू मिलेर मोर्चाबन्दी गरेका छन्। अध्यादेशबाट देश चलाउनु हुँदैन भनेर संसद बाहिर गएर, भनौँ न संसदको मर्यादा विपरीत, संसदको चाहिँ दायरा बाहिर गएर अध्यादेशबाट देश चलाउनु हुँदैन भनेर यिनीहरूले चाहिँ पटक पटक आवाज उठाइरहेका छन् भने धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीका नागरिकहरू, भनौँ न पार्टीका चाहिँ नागरिकहरू, पार्टीका चाहिँ कार्यकर्ताहरूले चाहिँ के भनिरहेका छन् भने केपी ओलीले हिजो पार्टी फुटाउन लिएर आएको जस्तो यो चाहिँ अध्यादेश होइन भनेर भनेका छन्। पहिला ऐचुप मैचुप भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रवि लामिछानेले अध्यादेशको विरुद्धमा, अध्यादेशको पक्षमा हामी यो पार्टी फुटाउनका लागि ल्याएको अध्यादेश होइन भनिसकेपछि चाहिँ सबै कार्यकर्ताहरू, सबै सांसदहरूले पनि त्यही भाषा होमा हो हो मिलाएका छन् र त्यसै अनुसारको चाहिँ भाषाहरू बोलिरहेका छन्। साथीहरू, समय परिस्थिति यसरी गएको छ। 182 सिट जनताले दिएका हुन्, तर त्यो संसदमा आफ्नो पर्याप्त बहुमत रहँदै गर्दा पनि अध्यादेशबाट देश चल्नु भनेको संसदको अनिवार्यता छैन भन्ने कुरा बुझ्नुपर्छ। म त भन्छु बालेन सरकारलाई संसद र राष्ट्रिय सभा सँगसँगै भङ्ग गरौँ। तिमीलाई राजा लिएर आएर राखेर राजासँग आफ्नो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर अगाडि जान सक्छौ भने त्यो तिम्रो लागि राम्रो कोसेढुङ्गा बन्ने कुरा हो, इतिहास साबित गर्ने, इतिहासमा नाम लेख्ने कुरा हो। होइन भने बालेन शाहले इतिहासमा नाम लेख्नु त लेख्ने, तर कसरी लेख्ने? केपी ओली, देउवा, प्रचण्डले जस्तै लेख्ने वा भने अलि फरक तरिकाले इतिहासमा नाम लेख्ने, यो चाहिँ बालेन शाहकै हातमा छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।